ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको 30 नम्बर सूत्रकै सेरोफेरोमा छौँ हामीहरू। यहाँ हामीहरू ब्रह्मचर्य व्रतको नियमको पालनाको यसै विधा र विषयकै सेरोफेरोमा विस्तृत अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आइरहेको छौँ। र यहाँ हामीले नियम भन्ने बित्तिकै यहाँ पालना गर्नुपर्ने हुन्छ। नियम भन्ने बित्तिकै त्यसलाई अनुकरण र अनुसरणमा हामीले व्यवहारिक तलमा उतार्नुपर्ने हुन्छ। त्यो यो नियम जो कि चाहिँ हामीहरूले अत्यन्त महत्त्वपूर्ण ब्रह्मचर्यको व्रतको पालना गर्नको लागि ब्रह्म को हो, ब्रह्म भनेको के हो, ब्रह्म कसलाई भनिन्छ, यो कुरालाई हामीले बुझ्नै पर्ने हुन्छ। यदि ब्रह्म भन्ने नै हामीले बुझेनौँ, थाहा पाएनौँ भनेदेखि अब हामीहरूले जो जे गर्छौँ त्यो हामीले उल्टो उल्टो गर्छौँ। हामी चाहिँ कसैले पनि आफूलाई बिगारौँ, नराम्रो गरौँ, नराम्रो बनौँ, आफूले आफूलाई नै चाहिँ नि जो नहुने, बिग्रिने, बिगार्ने, नराम्रो गराउने, पतन गराउने, नर्कमा जाने, दुःख आर्जन गर्ने, यो त कसैले पनि सोचेको हुँदैन, कसैले पनि सोच्दै सोच्दैन। यो चाहिँ सबैले राम्रै सोचेको हुन्छ, सबैले राम्रै बनाऊ, राम्रै गरौँ, राम्रै ठुलो हौँ, राम्रो सबैको कल्याण होस् भन्ने नै चाहना भएकै हुन्छ र गरेकै हुन्छ। तर गलत बुझाइको कारणले गर्दाखेरिमा त्यस्तो हुन पुग्छ जो हामी चाहँदैनौँ, जो हामीले चाहेकै होइनौँ। त यहाँ हामीहरूले चाहिँ नि यो धेरै भइसक्यो, हामीले यस विषयमा विधामा चर्चा गर्न खोजेको चाहिँ नि कि जो हाम्रै शरीरमा नै हामीले यहाँ विश्व ब्रह्माण्डलाई खोज्नु छ। यहाँ चाहिँ विश्व ब्रह्माण्ड हाम्रै शरीरभित्र, हाम्रो शरीर एउटा विश्व ब्रह्माण्ड हो यो चाहिँ। त्यसैले यो शरीरलाई पिण्ड भनेर भनिन्छ, ब्रह्माण्ड र पिण्ड भनेर भनिन्छ। ब्रह्माण्ड भनेको विश्व ब्रह्माण्ड भयो, पिण्ड भनेको त्यो ब्रह्माण्डको नै हुबहु त्यसको एउटा प्रतिकपी हो यो चाहिँ हाम्रो शरीर चाहिँ। यति हो कि ब्रह्माण्ड विशाल र विराट हुन्छ भने यो पिण्ड रूपी यो शरीर चाहिँ अत्यन्त अत्यन्त ब्रह्माण्डको तुलनामा अति सूक्ष्म, अति सानो हुन्छ। बस यति मात्रै चाहिँ फरक हुन्छ र फरक हो यो चाहिँ। यो पिण्ड नै ब्रह्माण्ड हो, ब्रह्माण्ड नै पिण्ड हो। र अब यो ब्रह्माण्ड रूपी यो चाहिँ हाम्रो पिण्ड अर्थात् यो पिण्ड रूपी हाम्रो शरीर, यो शरीरलाई चाहिँ हामीहरूले यहाँ दुईटा शरीरको लागि चाहिँ स्थूल शरीरको लागि चाहिँ क्रियाशीलता गर्नुपर्ने त्यो नियम अत्यन्त अत्यन्त यसलाई चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ जति चलायो उति राम्रो एउटा त्यो नियम भने अब यही हाम्रो शरीरमा जुन मन छ, सूक्ष्म शरीर छ, उसलाई चलाउँदै नचलाउने, उसलाई चलाउँदै नचलाउने त्यो नियम। यो मनलाई हामी जति चलाउन खोज्छौँ, आज हामीले सबै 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 जो उल्टो उल्टो भइरहेको छ, जो हामी एउटा त्यो ब्रह्म शक्ति जसले ब्रह्माण्डलाई चाहिँ सिर्जना, सृष्टि, सञ्चालन, व्यवस्थापन गर्न सक्छ, त्यो ब्रह्म, त्यो ब्रह्मको सन्तान, त्यो ब्रह्म शक्तिद्वारा निर्मित मामुली कुरो होइन, सामान्य कुरो होइन। मेरो यो चेतन, मेरो यो आत्मा उनै त्यो ब्रह्मको नै एउटा स्वरूप हो, ब्रह्मको नै एउटा अवस्था हो, ब्रह्मको नै एउटा रूपान्तरित चाहिँ एउटा स्थूल अवस्था हो। त्यो ब्रह्ममा जो जे शक्ति छ, सामर्थ्य छ, त्यो मेरो चेतन, मेरो आत्मामा पनि छ। यो चेतन, यो आत्मा जसरी त्यो ब्रह्म शक्तिद्वारा चाहिँ ब्रह्माण्ड चलिरहेको छ, चलिरहन्छ, त्यो ब्रह्माण्डलाई हामी देवी देवता भगवान भनेर पनि हामी चाहिँ नि आराधना गर्छौँ। यो सूर्य चन्द्र तारा, यो परमात्मा जसलाई हामी भगवान भन्छौँ, उनीहरूलाई चल्न र चलाउनको लागि कुनै पेट्रोल नै चाहिँदैन, कुनै ऊर्जा चाहिँदैन, कुनै दाल भात तरकारी नै चाहिँदैन। यहाँ यस्तो किसिमले चाहिँ बनेको छ र बनाइएको छ, त्यो स्वतःस्फूर्त बस अनादिकालदेखि चलिरहेको छ, चलिरहेको छ र चलिरहन्छ, चलिरहन्छ। यो जब यो ब्रह्माण्डमा जुन जो जसरी चाहिँ नि बिना दाल भात तरकारी, बिना पेट्रोल चाहिँ नि यो यस्तो एउटा इन्जिन संरचना जो स्वतःस्फूर्त चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ भने त्यही चाहिँ नि ब्रह्माण्डकै त प्रतिकपी, प्रतिकपी, प्रतिस्वरूप हो यो हाम्रो शरीर। अनि यसलाई किन चाहिँ नि यति गाह्रो भएको चलाउनको लागि चाहिँ नि यो शरीरलाई चलाउनलाई यस्तो मुस्किल, महामुस्किल किन भइरहेको? यो मनलाई चाहिँ नि चलाउनलाई किन यस्तो हामीलाई यति गाह्रो, यति गाह्रो, यति गाह्रो कि अहिले हामीले अनुसन्धान नै गऱ्यौँ भने हरेक व्यक्तिले यति नराम्रोसँग दुःख पोखिरहेको हुन्छ। खत्तम भयो, बिग्रियो, बिग्रियो, भएन भएन, मिलेन मिलेन भन्ने यो गुनासो, यस्तो गुनासो। सफलभन्दा सफल भएका, उचाइमा पुगेका त्यस्ता व्यक्तित्वलाई पनि हामीले हेऱ्यौँ, बुझ्यौँ, अनुसन्धान गऱ्यौँ भने उनीहरू पनि दुखित छन्, पीडित छन्, झन् नराम्रोसँग चाहिँ नि उनीहरू चाहिँ नि पीडामा छन् उनीहरू भने, जबकि त्यही ब्रह्मशक्तिकै ऊर्जाबाट यो विश्व ब्रह्माण्ड बडा रमाइलो तरिकाले, बडा रमाइलो आनन्दसँग अनादिकालदेखि चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ। त्यो सूर्यको मृत्यु भयो भनेर सुन्छौँ र हामीले, यो घाम पानी माटो हावाको मृत्यु भयो भनेर सुन्छौँ र हामीले, चलिरहेछ, चलिरहेको छ अनादिकालदेखि, अनादिकालदेखि। जुन शक्ति, जुन ब्रह्म शक्तिले चाहिँ यो ब्रह्माण्ड चलिरहेको छ, त्यही शक्तिले मेरो यो शरीर, यो मेरो मन पनि त उही शक्तिले चलाएको हो भने जुन शक्तिले एउटा भुसुना चाहिँ नि सानोभन्दा सानो त्यो भुसुना ऊ जीवित र जीवन्त छ भने त्यही शक्तिले भयङ्कर ठुलो हात्ती पनि चाहिँ ऊ चलिरहेको छ र चलाइरहेको छ। त त्यही शक्ति हो जुन शक्तिले चाहिँ मेरो यो चेतन, मेरो यो आत्मा, यो मेरो स्थूल शरीर, मेरो सूक्ष्म शरीर चलिरहेको छ, चलाइरहेको छ। भने यहाँ भयो के त भने हामीले शरीरलाई एकदम चलाउनु पर्ने, शरीरलाई नचलाउने यस्तो नियम बनायौँ हामीले, यस्तो नियम लागू गऱ्यौँ हामीले। यो मनलाई चलाउनै हुँदैन थियो, चलाउनै हुँदैन थियो, यसलाई चाहिँ बेसरी चलाउन थाल्यौँ हामीले। यही हामीले उल्टा काम गऱ्यौँ, उल्टो चाहिँ नियमको पालना त गऱ्यौँ तर उल्टो नियम चाहिँ हामीले पालना गर्ने यस्तो चाहिँ काम गऱ्यौँ हामीले। बस यसले बदलिदिनु छ हामीले, यति कुरालाई बदलिदिनु छ। जुन यो स्थूल शरीर हो यो त चलिरहन्छ, चलिरहन्छ। जस्तो स्थूल शरीर चलाउनुको लागि यसको सबभन्दा ठुलो शक्तिको स्रोत भनेको श्वास हो, श्वास। अब त्यो श्वास चलाउनुको लागि हामीले त्यो श्वास मैले चल्न र चलाउनुको लागि मैले पेट्रोल राख्नुपर्छ, ऊर्जा राख्नुपर्छ, दाल भात तरकारी खानुपर्छ, यसको लागि छुट्टै ब्याट्री चार्ज गर्नुपर्छ सोचेको छ र? पर्छ र? पर्दैन, परेकै छैन, परेकै छैन। अब यो श्वास पनि हामीहरूको ग्रह अनुसार पूर्णिमाको भोलिपल्ट प्रतिपदाको सूर्य उदयभन्दा अगाडि ब्रह्मचर्यमा ब्रह्म जुन मुहूर्तमा देब्रे नाकबाट श्वास चल्छ अनि उसले 1 घन्टा काम गर्छ। फेरि औँसीको भोलिपल्ट प्रतिपदाबाट चाहिँ नि दाहिने नाकबाट चाहिँ नि त्यो श्वास चल्छ। यो रुटिन अनुसार चाहिँ नि एक एक घन्टा पालो पालो गरेर यिनीहरूले 3-3 दिन फेरि त्यो रुटिन बदलिन्छ फेरि चाहिँ नि। यसरी चाहिँ नि त्यो ब्रह्माण्ड, विश्व ब्रह्माण्डको त्यो ऊर्जाले, त्यो शक्तिले यो श्वासलाई चलाइरहेको छ। जन्मेदेखि नमरुन्जेलसम्म उसैले चलाइरहेको छ, उसले चलाउँछ। त्यसको लागि हामीले केही गर्नुको जरुरत नै छैन। त्यो स्वर विज्ञानमा भनिन्छ, जसरी प्राकृतिक रूपबाट चाहिँ चलिरहेको त्यो श्वासलाई त्यसरी नै चल्न दियो, चलिराख्न दियो, चलिराख्न दियो। त्यसलाई हामीले कुनै विरोध गरेनौँ, कुनै बाधक बन्दिएनौँ, त्यसलाई कुनै अवरोध गरेनौँ, त्यसलाई हामीले रोकथाम गरेनौँ, कुनै चाहिँ जबरजस्ती गरेनौँ भने अब केही गर्नु पर्दैन, केही गर्नै पर्दैन। बस स्वर विज्ञानमा भनिन्छ, बस यति मात्रै कोसिस गर्ने हो कि चाहिँ नि त्यो अब यसरी अब मेरो अहिले देब्रे नाक चन्द्र नारी चलिरहेको छ अहिले चाहिँ। अब आजको तिथि, आजको चाहिँ बार के हो? अहिले पूर्णिमाको 3 दिनसम्म, पूर्णिमाको प्रतिपदा, द्वितीया, तृतीया, त्यो 3 दिन चाहिँ नि मेरो देब्रे नाकबाट श्वास चल्नु पर्थ्यो। त्यसपछि अर्को 3 दिन मेरो दाहिने नाकबाट श्वास चल्नुपर्छ। अब त्यो तिथि अनुसारको मेरो श्वास चलेको छैन भने अब यहाँ गलत भइरहेको छ, मैले कहीँ त्रुटि गरेँ, मैले खानपानमा, मेरो विचारमा, जीवनशैलीमा मैले कहीँ न कहीँ गलत गरेको हुनुपर्छ। त त्यसलाई चाहिँ नि सुधार्ने बित्तिकै चाहिँ नि अब फेरि प्राकृतिक रूपबाट चल्छ यो श्वास चाहिँ। बस त्यति मात्रै गरिदिनु छ हामीले, त्यति मात्रै गरिदिने हो हामीले चाहिँ। अनि त्यसपछि चाहिँ नि यो शरीरको चाहिँ नि सम्पूर्ण सिस्टमहरू, हाम्रो digest system, immunity system, blood system, hormone system, स्नायु सिस्टम, पाचन सिस्टम, रेचन सिस्टम, इम्युनिटी सिस्टम, यी जति पनि जो जे सिस्टम छ त्यो सबै सिस्टमलाई, ती प्रणालीहरूलाई चाहिँ नि बस त्यो श्वासले उसले चलाउँछ र चलाएको हुन्छ। जसले यो विज्ञानलाई बुझेको छ, अब उसले अब यो शरीरलाई, शरीरको लागि भनेर कुनै पनि, जसरी अहिले हामीले बिहान उठेदेखि बेलुकीसम्म खाएको खाए खाएको खाए खाएको खाए चाहिँ गर्छौँ हामी, किनकि खाएन भनेदेखि, यो दाल भात तरकारी खाएन भनेदेखि शरीर बस्दैन भन्ने छ, त्यो सोच छ हामीहरूको चाहिँ। तर जसले यो विज्ञानलाई बुझेको छ, बुझ्छ, यो श्वासले नै सम्पूर्ण चल्छ र चलाउँछ। जसरी ब्रह्माण्डमा सूर्य चन्द्र ताराहरू चाहिँ नि बिना पेट्रोल बिना दाल भात तरकारी चलिरहेको छ, त्यसरी नै यो हाम्रो शरीर पनि चल्छ भनेर यो विज्ञानलाई बुझ्यो भनेदेखि अब उसले बस केही गर्नु पर्दैन, ढुक्क भएर बसे हुन्छ। जसरी चाहिँ नि ब्रह्माण्डमा नक्षत्रहरू चलिरहेको छ, चलिरहन्छ, त्यसरी नै यो शरीर पनि चलिरहन्छ र चलिरहन्छ। र मन पनि त्यही हो। यो भयो स्थूल शरीर, स्थूल शरीरको विज्ञान। अब सूक्ष्म शरीरको विज्ञान हो अब त्यो मन, जसको प्रतिनिधित्व मनले गर्दछ। अब त्यो मनलाई चाहिँ हामीले चाहिँ नि एकदम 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 जुन स्थूल शरीरलाई जुन चल्ने र चलाउने प्रविधि र प्रक्रिया अपनाएको छ, त्यसको ठिक विपरीत चाहिँ नि उसलाई बस चलाउँदै नचलाइदिने, चलाउँदै नचलाइदिने।
हामीले सोचिरहेको छौँ यो मनलाई चाहिँ एकदम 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 चाहिँ चलाक बनाउनुको लागि, यो मनलाई चाहिँ ठुलो ठुलो शक्तिशाली बनाउनुको लागि, यो मनलाई चाहिँ हामीले ठुलो प्रतिभाशाली बनाउनुको लागि, शक्तिशाली बनाउनुको लागि हामीले धेरै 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 यो मनलाई चलाउनु पर्छ। अर्थात् हाम्रो अहिले विद्यार्थीहरूलाई हामीले के भन्छौँ र के गराउँछौँ भने जति धेरै मस्तिष्कमा भर्न सक्यो त्यो विद्यार्थी एक नम्बरको, त्यसलाई फर्स्ट भनिन्छ, त्यसलाई चाहिँ प्रथम भनिन्छ उसलाई चाहिँ। जसले बढीभन्दा बढी शब्दलाई, विचारलाई, ज्ञानलाई त्यो मस्तिष्कमा भर्न सक्छ, त्यसलाई हामीले चाहिँ एकदम पहिलो नम्बरको उसलाई हामी पुरस्कार दिन्छौँ। उसलाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ नि हाम्रो अहिले यहाँ चलन चल्तीमा आएको छ। त्यो व्यवहारिक तलमा हेर्दाखेरिमा त्यो गलत जस्तो लाग्दैन। व्यवहारिक तलमा हेर्दाखेरिमा एउटा जीवन यापन गर्नुको लागि हामीलाई चाहिँ पैसा कमाउनु पर्ने हुन्छ, नाम कमाउनु पर्ने हुन्छ, सम्पूर्ण चाहिँ एउटा जीवन जिउने जसरी समाज बाँचिरहेको छ त्यसरी नै बाँच्नको लागि हामीलाई चाहिँ नि चाहिन्छ यी सबै कुराहरू। यो यसरी हेर्दाखेरिमा यो गलत भन्ने लाग्दै लाग्दैन। तर प्रकृति अनुरूपको चाहिँ नि बन्नु र बनाउनु छ। जो मेधावी, प्रतिभाशाली, प्राज्ञ शक्ति, ज्ञान शक्ति, यस्तो शक्तिको विकास गर्नु छ भने अब त्यसको ठिक उल्टो गर्नुपर्ने हुन्छ। ठिक उल्टो। त्यो जतिसुकै चाहिँ हामीले मस्तिष्कमा चाहिँ लाखौँ लाख लाखौँ लाख चाहिँ हामीले शब्दहरू जसलाई हामी ज्ञान भन्छौँ त्यसलाई चाहिँ भरेर हामी कोही वैज्ञानिक बनेका हुन्छन्, कोही महाकवि बनेका हुन्छन्, कोही चाहिँ नि इन्जिनियर बनेका हुन्छन्, कोही अहिले IT engineer भनिन्छ अहिले चाहिँ नि। यस्ता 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 विधामा चाहिँ प्रकाण्ड चाहिँ उनीहरू अग्रपङ्क्तिमा पुगेका चाहिँ यो व्यक्तित्व हो भनेर भनिन्छ र सम्मान गरिन्छ, मानिन्छ। अब हामी हेरौँ त अलिकति चाहिँ जो वैज्ञानिकहरू यहाँ असङ्ख्य वैज्ञानिकहरू चाहिँ बनेका छन्, बनाइएको छ र बनाइन्छ। अहिलेको हाम्रो स्कुल, हाम्रो कलेज, हाम्रो विद्यालय, हाम्रो विश्वविद्यालयले यस्ता धेरै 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 चाहिँ नि उत्पादन गरेको छ र गर्छ। अब वैज्ञानिककै कुरोलाई लियौँ हामी चाहिँ नि, किनकि अहिलेको समयमा वैज्ञानिक भनेपछि करिब करिब भगवानै जस्तो गरेर सम्मान गरिन्छ। यस्तो अब यो बिजुली बनाइदिएको छ, अब त्यहाँ अहिले सबै छक परेका छन्। किन त भन्दाखेरिमा चिनले यस्तो आविष्कार गर्यो कि अब सूर्य बनाइदियो उसले एउटा चाहिँ। अब त्यो सूर्य चाहिँ कृत्रिम एउटा सूर्य ग्रह बनाएपछि अब त्यहाँ त अँध्यारो नै हुँदैन, त्यहाँ त अँध्यारो नै हुँदैन। क्या ठुलो आविष्कार गर्यो, कस्तो ठुलो आविष्कार गर्यो भनेर अहिले वाह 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 भनेर सारा विश्व जगतले चाहिँ प्रशंसा गरिरहेको छ। तर त्यसको पछाडि भोलि गएर चाहिँ यो युगले, यो समयले के भोग्नुपर्छ, एउटा मानिसको शरीरले, प्राणीहरूले के भोग्नुपर्छ। जस्तो हामी एउटा सामान्य चाहिँ एउटा हामीले उदाहरण, हामीहरूको 12 घन्टा दिन 12 घन्टा रात चाहिँ हुन्छ, यसलाई प्रकृति भनिन्छ। त्यो यत्रो विश्व ब्रह्माण्ड बनाउनेवाला त्यो परमात्मा, त्यो ब्रह्म शक्ति, त्यो लाटो छ र हो, नबुझ्ने छ र हो, नजान्नेवाला हो र हो। 24 घन्टा उज्यालै उज्यालो बनाइदिनु त सक्छ उसले, उसको लागि त एक चुट्कीको काम हो त्यो ब्रह्मको लागि चाहिँ।
ल त रात पर्दै नपर, दिनका दिन मात्रै बन, उज्यालो मात्रै बन भनेर चाहिँ उसले सङ्कल्प मात्रै गरिदियो भने त्यो हुन्छ। तर त्यसो नभएर आधा दिन आधा रात किन मनाइएको यो भने एउटा मान्छे चाहिँ दिनभरि दौडेको दौडे दौडेको दौडे दौडेको दौडे दौडेको दौडे गर्छ बिहानदेखि बेलुकीसम्म। यदि रात परेर जब ऊ विश्राम गर्नुपर्छ, उसले चाहिँ विश्राम गर्नुपर्ने हुन्छ। मान्छे त लोभी र लालची हुन्छन्। अहिले त बत्ती बालेर हुन्छ कि बिजुली झलमल्ल बालेर हुन्छ कि चाहिँ अत्यधिक मात्रामा 12 घन्टा 14 घन्टा 18 घन्टासम्म पनि काम गरेको देखिन्छ विकसित देशहरूमा चाहिँ। तर त्यो कति वर्षसम्म गर्न सक्छ उसले, कति समयसम्म गर्न सक्छ, आजीवन गर्न सक्छ त? जसले चाहिँ आराम नगरिकन, विश्राम नगरिकन, सुत्दै नसुतिकन अत्यधिक मात्रामा मात्रै ऊ जागेको छ, जाग्छ भनेदेखि त्यो 100 वर्ष बाँच्ने मान्छे निश्चित रूपले उसले चाहिँ अब आयु यस्तो घटाउँछ, यस्तो रोगी बन्छ, यस्तो रोगी बन्छ जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ। भरभरको कमाइ कमाएको 16 घन्टा 18 घन्टा चाहिँ अब दिन र रात एक गरेर चाहिँ नि जो कमाएको पैसा हो, अब उसले हस्पिटल, डाक्टर र औषधि उपचार गर्दा गर्दै सबै चाहिँ समाप्त हुन्छ, तर ऊ स्वस्थ बन्नु सक्दैन। यो हामीले देखेकै कुरा हो, भोगेकै कुरा हो, जानेकै कुरा, आफ्नै अनुभूतिको कुरा पनि हो। एक दिन एक रात मात्रै चाहिँ हामीले राम्रोसँग सुत्न सकेनौँ भने अब त्यो दिन असाध्यै गाह्रो हुन्छ। यो हामीले भोगेको कुरा हो। कुनै कारणवश हामी राति जाग्नु पर्यो, ननिदाइकन बस्नु पर्यो भने त्यो दिन दिनभरि हामीले केही गर्नै सक्दैनौँ भने एक रात मात्रै चाहिँ निन्द्रा भन्नु, विश्राम भन्नु, रात भन्नुको मतलब हो विश्राम हो नि त। भने अब सम्भव छ यहाँ चाहिँ नि कुनै ऊ छैन, 24 घन्टा उज्यालोको उज्यालो बनाउनलाई अहिले पनि त के गाह्रो छ र? यो बिजुली बालिदियो भनेदेखि त राति राति नै त हुँदैन नि त। त्यो सूर्य जस्तै ग्रह बनाउनु जरुरतै छैन नि यहाँ। यति हो कि चाहिँ नि अब घर घरमा चाहिँ नि स्विच दबाएर चाहिँ नि बत्ती बाल्नु पर्थ्यो भने अब वैज्ञानिकले चाहिँ एउटा ठुलो चाहिँ नि एउटा चिम बनाइदियो, अब बस झलमल्लै भयो अब चाहिँ नि भने त्यसको परिणाम मान्छेले भोग्नु अहिले हामीले भोगिरहेका छौँ। अहिले यस्तो चाहिँ नि हामीले भोगिरहेको छौँ कि अहिले WHOले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ उसले चाहिँ घोषणा गरिरहेको छ कि अब विश्वमा ब्रह्माण्डमा एउटा खतरनाक रोग आउँदैछ। त्यो खतरनाक रोग भनेको त्यो डिप्रेसन, तनाव, तनाव, तनाव। अहिले विकसित देशहरूका मानिसहरूले यो भोगिरहेका छन्। अहिले चाहिँ यस्तो तनाव, यस्तो तनाव, यस्तो तनाव कि अब जसको औषधि नै छैन, त्यो चाहिँ औषधि नै छैन भने त्यो हुनुको कारण के त भन्दा हामीले हाम्रो यो सम्पूर्ण यो उन्नति जसलाई विकास भन्छौँ, प्रगति भन्छौँ, वैज्ञानिकहरूले यहाँ गरे वहाँ गरे यस्तो गरे भनेर चाहिँ हामी खुब प्रशंसा गर्छौँ, त्यसैको परिणाम त हो नि यो चाहिँ, त्यसैको फलस्वरूप त नि हो। अहिले चाहिँ नि वैज्ञानिकहरूले चाहिँ नि कुनै पनि तरहको, कुनै पनि स्तरको वैज्ञानिकहरूले अहिले खानेकुराकै विषयमा पनि हामीले हेर्ने हो भनेदेखि यस्तो यस्तो उनीहरूले बनाएका छन् अत्याधुनिक, त्यो चाहिँ नि खाना खाएको मान्छे र अनि एउटा चाहिँ नि हामीले जसलाई असभ्य भन्छौँ, जङ्गलमा, कन्दरामा, पहाडमा, प्राकृतिक चाहिँ स्थल स्थानमा चाहिँ नि जसले जीवनयापन गरेको छ, जहाँ कुनै विज्ञानको अलिकति पनि चाहिँ प्रभाव र चाहिँ प्रयोग छैन त्यहाँ। अब त्यहाँको मान्छेलाई हेरौँ त, त्यो अलिकति हामी हिमालको छेउछाउतिर पहाडतिर गयौँ भने त्यहाँको युवा युवतीहरू चाहिँ यस्ता चाहिँ हृष्टपुष्ट तगडा, गालाबाट त रगत चोला जस्तो रातो रातो, यस्तो सुन्दर, यति आकर्षण, यति बलवान र शक्तिमान देखिन्छ, जबकि चाहिँ त्यहाँ कुनै विज्ञानको पहुँच नै छैन त्यहाँ। अब यो सहरी सभ्यता, सहरी क्षेत्रमा अब यहाँ यति सुविधा छ, यति सुविधा छ, पानी खानु पर्यो भने बटन थिच्दै हुन्छ, भात पकाउनु पर्यो भने बटन थिच्दै हुन्छ, उज्यालो चाहियो भने यसो बटन थिच्दै हुन्छ। यति सजिलो, यति सजिलो, कहीँ हिँड्नु पर्यो भने त्यहाँ एउटा बटन थिच्दियो भने बस त्यो वाहन छ, बस छ, स्कुटर छ, साइकल छ, रेल छ, जहाज छ, के के छ, के के छ, बस जहाँ पनि पुग्न सक्छ, यति सुविधा छ। अब हेरौँ त त्यो दुर्गम ठाउँमा जहाँ विज्ञान पुगेकै छैन त्यहाँको मान्छेलाई र अनि एकदम विकास भएको, विकसित भएको ठाउँको मान्छेलाई हेरौँ त। अब हामीले प्रगति गऱ्यौँ कि चाहिँ उन्नति गऱ्यौँ कि चाहिँ अवनति गऱ्यौँ हामीले चाहिँ भने, अब यहाँ अहिले तिनै वैज्ञानिकहरूलाई नै हामी हेरौँ। एउटा वैज्ञानिक बन्नको लागि, एउटा विज्ञान पढ्नको लागि चाहिँ नि एउटा विद्यार्थीले कति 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 यति मेहनत, यति मेहनत, यति मेहनत, 30 35 40 वर्ष चाहिँ नि निकै मेहनत गर्दा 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 गएर त्यो बेला एउटा सफल वैज्ञानिक बनेको हुन्छ। ती वैज्ञानिकहरू पनि जति पनि सबै वैज्ञानिकहरू छन् ती सबै वैज्ञानिकहरू चाहिँ नि कि ती आइन्स्टाइन जस्ता, एडिसन जस्ता सबै बनेका छन् र छैनन् नि। जुन वैज्ञानिक होस् या कुनै दार्शनिक होस् या कुनै एउटा कवि, एउटा प्रसिद्ध कवि नै किन नहोस्, लेखक किन नहोस्, अब उनीहरूको जीवनीलाई हामीले हेर्दै गयौँ भने एउटा सफलभन्दा सफल वैज्ञानिकको चाहिँ हामीले जीवनी हेर्दै गयौँ, पढ्दै गयौँ भने त्यो वैज्ञानिकले त्यतिखेर मात्रै चाहिँ एउटा अलौकिक चाहिँ आविष्कार गरेको हुन्छ जब उसले आफ्नो नाम पनि बिर्सिएको हुन्छ। म को हुँ? कतिपय वैज्ञानिकहरूको जीवनी पढ्दाखेरिमा कुनै कुनै वैज्ञानिकले आफ्नो नाम अर्कोसँग सोध्न जान्थे अरे, मेरो नाम के हो बताइदेऊ त, मेरो नाम के हो बताइदेऊ त भनेर सोध्न जान्थ्यो अरे। हाम्रै महाकवि देवकोटा चाहिँ जब धारा प्रवाह त्यो प्रतिभा जब छुट्थ्यो, उहाँ लेख्न थाल्नुहुन्थ्यो, यस्तो लेख्न थाल्नुहुन्थ्यो तल्लीन भएर। त्यो बेलामा उहाँ चुरोट असाध्यै खानुहुन्थ्यो। चुरोट चाहिँ हातमा दुईवटा औँलाले चेपेको हुन्थ्यो, बलिरहेको चुरोट। उहाँ यति मस्त र यति मस्त र यति मस्तीमा त्यो चाहिँ प्रतिभालाई चाहिँ त्यो कागजको पानामा उतार्नमा चाहिँ उत्ताउलो भएर दौडिरहेको दौडिरहेको देखिन्थ्यो। त्यो चुरोट बल्दै बल्दै आएर चाहिँ हातको औँलाको मासुलाई चाहिँ जलाएर मासु पोलेको गन्ध चाहिँ भित्र बजैले थाहा पाउनुहुन्थ्यो, तर देवकोटालाई थाहा हुँदैन थियो। आफ्नै शरीरको चाहिँ दुईटा औँलालाई त्यो चुरोटको चाहिँ आगोले जलाएर पुतपुती धुवाँ आएर गनाएर भित्र अर्को कोठामा बसेको बजैले थाहा पाएर आएर चाहिँ त्यो चुरोट निभाइदिनु पर्थ्यो। देवकोटालाई थाहा हुँदैन थियो। भने एउटा सर्वोच्च उच्च उचाइमा पुगेका अहिलेको आधुनिक शिक्षाले विकास र विकसित भएका चाहे ती वैज्ञानिक हुन्, चाहे त्यो चाहिँ कवि महाकवि हुन्, दार्शनिक हुन् र कुनै पनि विधा र विषयको चाहिँ सर्वोच्च उच्च विज्ञ नै किन नहोस्, तर उनीहरूले चाहिँ त्यो आफ्नो अलौकिक चाहिँ प्रतिभा जन्माउँदाखेरिको अवस्थामा त्यतिखेर उनीहरू शून्यमा पुगेका हुन्छन्। त्यो शून्यमा नपुगिकन चाहिँ कुनै नयाँ एउटा आविष्कार हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। त्यो चाहिँ आफूले सम्पूर्ण चाहिँ आर्जन गरेको, कमाएको, मस्तिष्कमा भरेको ती सबैलाई चाहिँ पुरा शून्य अवस्थामा पुर्याएपछि त्यसलाई हटाएर शून्य शून्य अवस्था, यहाँसम्म कि म को हुँ भन्ने पनि त्यसलाई पनि चाहिँ हटाएर शून्य अवस्थामा पुगेको जुन स्थिति छ त्यो समयमा चाहिँ अनि यस्तो एउटा प्रतिभा जन्मिन्छ, यस्तो एउटा अलौकिक चाहिँ एउटा अद्भुत घटना गर्छ जो हामीले कल्पना नै गर्न सक्दैनौँ। अहिले जति पनि नयाँ नयाँ आविष्कार भन्छौँ हामीहरू, नयाँ नयाँ चाहिँ कुनै पनि विधा र विषयको चाहिँ जुन मान्छे एउटा चमत्कार भन्छौँ हामी, चाहिँ अलौकिक चमत्कार गर्यो फलानु मान्छेले भन्छौँ, त्यो चमत्कार गर्दाखेरिको अवस्थामा त्यो मान्छेको हामीले राम्रोसँग चाहिँ अनुसन्धान गरेर हेऱ्यो भने त्यतिखेर ऊ शून्यमा पुगेको हुन्छ। त्यो अवस्थामा शून्य भन्नुको मतलब त्यो जुन हामीहरूको चलेको चले दौडेको दौडे गरेको त्यो मनलाई टक्क रोक्ने, रोकिएको अवस्थाको त्यो समय अवधिमा अब त्यतिखेर चाहिँ एउटा विलक्षण र अलौकिक चाहिँ त्यहाँ एउटा प्रतिभा जन्मेको देखिन्छ। अब यसले पनि त के बताइरहेको छ त भन्दाखेरिमा मनको सर्वोच्च उच्च शिखरमा पुग्नुको लागि त्यहाँ आफू हराउनु पर्छ। त्यहाँ आफूले सम्पूर्ण चाहिँ उन्नति र प्रगति गरेका यावत जो जे छ यी कमाइलाई पुरा चाहिँ तिलाञ्जली दिनुपर्ने हुन्छ। अनि त्यतिखेर मात्रै चाहिँ त्यहाँ एउटा सारा विश्व ब्रह्माण्डले स्तुत्य गर्ने त्यो एउटा विस्तृत र विशेष किसिमको एउटा आविष्कार हुन पुगेको हुन्छ। जति पनि अहिले चाहिँ जो हामीहरूले हाम्रो मन मस्तिष्कले गर्न सक्दै सक्दैन, चाहे अहिले यो मोबाइल बनाए वैज्ञानिकहरूले, अहिले बिजुलीको आविष्कार गर्यो त्यो वैज्ञानिकहरूले, या यस्ता कुनै पनि दार्शनिकहरूले यस्तो यस्तो दर्शन लेखे, जो जे भनिन्छ त्यो त्यतिखेर चाहिँ सिर्जना गरिएको चाहिँ त्यो चाहिँ पुरस्कार हो मानव जगतको चाहिँ, जो चाहिँ त्यो शून्यमा पुग्नुपर्छ। त्यतिखेर चाहिँ मन र मस्तिष्कलाई पुराको पुरा खाली बनाएको अवस्थामा मात्रै चाहिँ त्यो सम्भव हुन्छ। त यो कुरालाई यदि हामीले बुझ्यौँ भने जुन हामीले चाहिँ नि अब हाम्रो मनको लागि सर्वश्रेष्ठ सूक्ष्म शरीरको लागि सर्वोच्च उच्च शिखरमा यसको विकास र विकसित गर्ने त्यो अभियानमा हामी लाग्नु छ भने अब हामीले यसलाई चलाउँदै चलाउनु हुँदैन। जति यसलाई नचलाइकन राख्यो त्यो यति शक्तिशाली शक्तिशाली हुन्छ, उसले जे पनि गर्नु सक्छ। जसरी गान्धारीले चाहिँ जीवनभर आँखा बन्द गर्नुभयो, त्यो आँखामा यति ताकत थियो कि त्यो दुर्योधनको शरीरलाई फलाम जस्तो बनाइदिनु भयो। यस्तो किसिमको चाहिँ नि यदि चाहिँ नि हामीहरूले अब आफ्नो मन, आफ्नो मस्तिष्क, आफ्नो सूक्ष्म शरीरलाई चरम उन्नति, चरम विकास, सर्वोच्च उच्च शिखरमा यदि लिएर जानु छ भने हामीहरूले त्यो ब्रह्म जस्तो बन्नु पर्यो। ब्रह्म जस्तो होइन, ब्रह्म नै बन्नु पर्यो। यहाँ जस्तो भन्न पनि मिल्दैन। जुन ब्रह्मले सारा ब्रह्माण्डलाई चलाउन सक्छ, जुन ब्रह्मले सारा ब्रह्माण्डलाई बनाउन सक्छ, जुन ब्रह्मले सारा ब्रह्माण्डलाई एक सङ्कल्पमा सृष्टि गर्न सक्छ, एक सङ्कल्पमा ध्वस्त ध्वस्त बनाइदिन सक्छ, प्रलय गराइदिन सक्छ, त्यस्तो चाहिँ ब्रह्म बन्नु छ भने अब हामी पनि ब्रह्म जस्तो निराकार, ब्रह्म जस्तै शून्य, ब्रह्म जस्तै शान्त, जो ब्रह्म देखिँदै देखिँदैन, ब्रह्मले कहीँ पनि केही गरेकै देखिँदैन, तर त्यो ब्रह्मभन्दा शक्तिशाली ब्रह्माण्डमा अर्को कुनै अस्तित्व नै छैन। त यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ ब्रह्मचर्यको व्रतको पालना गर भन्नुहुन्छ। यो ब्रह्मचर्यको नियम र ब्रह्मचर्यको व्रतको पालना हामीले अभ्यास गर्दै गर्दै जसरी हामीले अगाडि चर्चा गऱ्यौँ, त्यो यसको लागि चाहिँ नि ध्यान भनेर भनिन्छ। ध्यान अष्टाङ्ग योगको चाहिँ सातौँ नम्बर, सातौँ चरणको ध्यान। अब त्यो ध्यानले चाहिँ नि त्यो ब्रह्म बन्न सक्छ, ब्रह्म बनाउन सक्छ त्यो नियमले चाहिँ नि, त्यो ध्यानको नियम पालना गर्यो भनेदेखि चाहिँ नि भने त्यो ध्यानको प्रविधिहरू चाहिँ नि देवाधिदेव महादेवले विज्ञान भैरव तन्त्रमा 108 प्रकारको ध्यान प्रविधिहरू बताउनु भएको छ। अब त्यसलाई छोडिदिउँ हामी चाहिँ, त्यतापट्टि नजाउँ। त्यत्रो 108वटा चाहिँ हामी कहाँ कतिखेर पढ्ने, कतिखेर सिक्ने, कतिखेर जान्ने, कतिखेर गर्ने। बस हामी एउटा दुईवटा कुरा, एउटा चाहिँ नि हामीले जुन श्वासलाई माध्यम बनाएर शिव पनि भन्नुहुन्छ, श्वास नै सबभन्दा सर्वश्रेष्ठ चाहिँ प्रविधि र उपाय हो। त्यो चाहिँ त्यो श्वास चाहिँ नि चल्यो कि त्यो उसले ब्रह्माण्ड चलाउन थाल्छ, श्वास टक्क रोक्यो कि त अब त्यहाँ चाहिँ नि ऊर्जै ऊर्जा, ऊर्जै ऊर्जा बन्छ र बनाउँछ त्यसले चाहिँ। अब त्यो ऊर्जाले एउटै एकपटकमा एउटा काम गर्ने हो नि त। उसले यो शरीर बनाउन र चलाउन थाल्यो भने अब त्यो ऊर्जा यता खर्च हुन्छ। अब यसलाई बनाउन बन्द गरेर त्यो ऊर्जाको भण्डारतिर लाग्यो भने त्यो यस्तो भण्डार, यस्तो भण्डार हुन्छ, त्यो अलौकिक, त्यो अलौकिक, अलौकिक, त्यो हामीले कल्पनै गर्न सक्दैनौँ। अब चाहिँ नि जसरी चाहिँ नि व्यासले एउटा गुफामा बसेर महाभारत लेख्नुभयो, महाभारतको चाहिँ भीषण युद्ध चाहिँ त्यो युद्ध चाहिँ नि एउटा मैदानमा भएको युद्धलाई त्यहाँ जानुभएकै छैन, गुफामै बसेर चाहिँ नि त्यो दिव्य दृष्टि, यस्तो दिव्य दृष्टि थियो उहाँसँग कि बसेर गुफामा बसेर लेख्नुभयो। त्यो गीता 700 श्लोक 18 अध्याय त्यो गीता, त्यो व्यासले चाहिँ नि त्यो युद्धभूमिमै गएर चाहिँ नि त्यो अर्जुनलाई श्री कृष्णले के के भन्नुभयो भनेर चाहिँ नि कापी र कलम लिएर त्यसरी लेख्नुभएको हो र? होइन नि। त्यो वाल्मीकि ऋषिले चाहिँ नि त्यो रामायण, त्यो रामले के के गर्नुभयो, के के गर्नुभयो, के खानुभयो, के खानु भएन भनेर त्यो रामकै चाहिँ नि दरबारमा गएर अयोध्यामा गएर लेख्नुभएको हो र? वाल्मीकि त यहाँ चाहिँ नि नारायणीको तीरमा, त्रिवेणीको जङ्गलमा बसेर चाहिँ त्यो रामायण लेख्नुभएको उहाँले चाहिँ नि। हामीले पनि त्यही खोजेको होइन र? हामीलाई पनि त्यही चाहिएको होइन र? जुन हामीले चाहिँ नि पञ्चतन्मात्राको चाहिँ ध्यान जसले गर्छ, यो केवल पाँचवटा पञ्चतन्मात्रा भनेको हाम्रो शब्द, स्पर्श, रूप, रस, गन्ध। रूप भनेको हाम्रो आँखा हो, जसले यो रूपको चाहिँ उसले अभ्यास गर्छ। उसले रूप भनेको हामीहरूको आँखा हो। आँखालाई चाहिँ जन्माउनेवाला, प्रेरणा दिनेवाला हाम्रो मणिपुर चक्र हो त्यो चाहिँ, जसलाई अग्नि तत्त्व भनिन्छ। त्यो मणिपुर रूपी अग्नि तत्त्वको चाहिँ हामीले अभ्यास गर्दै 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 गए चरम उच्च त्यो आँखाको हामीले, जसलाई हामीले तेस्रो नेत्र भन्छौँ, जसलाई हामी दिव्य दृष्टि भन्छौँ हामी चाहिँ। तेस्रो नेत्र भन्नुको मतलब अर्कै आँखा यहाँ बन्ने होइन नि, यही आँखा यो यस्तो विलक्षण विलक्षण हुन्छ कि चाहिँ नि त्यो चाहिँ नि वाल्मीकि ऋषिले नारायणीको किनारमा जङ्गलमा बसेर अयोध्यामा घटेको घटनालाई चाहिँ त्यो दिव्य दृष्टिले छ्याङ्ग विश्वको ब्रह्माण्डको कुनै पनि कुनामा के घटना घटेको छ उहाँ एउटा गुफामा बसेर सबै छ्याङ्ग देख्नुहुन्थ्यो। त्यो दिव्य दृष्टि हामीले खोजेको त्यही होइन र? हामीले चाहिएको त्यही होइन त? भने यो केवल यो पाँचवटा ध्यान हामीले गन्ध भनेको हाम्रो सुँघ्ने क्षमता, स्पर्श भनेको हाम्रो छाला, रस भनेको चाहिँ हामीहरूको चाहिँ जिब्रो जसले स्वाद चाख्ने गर्छ, स्पर्श भनेको हाम्रो छाला, शब्द भनेको हाम्रो कान, गन्ध पृथ्वीको, रस चाहिँ त्यो रस भइहाल्यो पानीको, रूप भनेको चाहिँ हाम्रो चाहिँ अग्नि, स्पर्श भनेको वायु, शब्द भनेको आकाश। यी पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाशको सार रूप भनेको त्यसको सार यो ब्रह्माण्डमा जुन अहिले विशाल चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाश हामी जो देख्छौँ त्यसको निचोड, जसरी हामीले दुधको निचोड खोज्दै खोज्दै गयो भने हामीले घिउमा पुग्नुपर्छ, ठिक त्यसरी नै चाहिँ हामीले यो पञ्चमहाभूतको निचोडलाई खोज्दै खोज्दै गयो भनेदेखि त्यो निचोड हो हाम्रै यही आँखा हो। त्यो सारा त्यो विश्व ब्रह्माण्डलाई झलमल्ल बनाउने त्यो सूर्यको सार, अग्निको सार भनेको हाम्रो आँखा हो। सारा विश्व ब्रह्माण्डलाई चलाउनेवाला चाहिँ त्यो वायु, त्यो वायु हाम्रो छाला हो जसले स्पर्श गर्छ उसले चाहिँ। यो सारा चाहिँ पृथ्वीलाई तीन हिस्सा पानी छ, एक हिस्सा मात्रै पृथ्वी छ, त्यत्रो चाहिँ विशाल त्यो जल, त्यो जलको सार भनेको हाम्रो रसना भन्छ, जिब्रो, जसले नुनिलो, गुलियो, पिरो, तितो, टरो, अमिलोको अनुभूति गर्छ उसले चाहिँ। गन्ध भनेको पृथ्वी, त्यो यति विशाल त्यो पृथ्वी छ, त्यो पृथ्वीको चाहिँ सार तत्त्व भनेको मेरो नाक हो। नाक, नाक भन्नु र सारा ब्रह्माण्डमा भएको पृथ्वी भन्नु एउटै हो, एउटै हो। शब्द भनेको चाहिँ मेरो कान, जो आकाशबाट बन्ने गरेको हुन्छ, त्यो विशाल विराट त्यो आकाश भने जो ब्रह्माण्डलाई चलाइराख्नेवाला जो पृथ्वी, जल, तेज, वायु, आकाश हो, त्यो त मेरै यहाँ चाहिँ नि आँखामा छ, कानमा छ, नाकमा छ, यही छ त, यही छ त। अब हामीले सूर्य खोज्नुको लागि चाहिँ नि बाहिर होइन कि मेरो मणिपुर चक्रमा मैले खोज्न पर्ने हुन्छ। आकाश खोज्नुको लागि मैले विशुद्ध चक्रमा खोज्न पर्ने हुन्छ। वायुलाई खोज्नुको लागि मेरो अनाहत चक्र, जललाई खोज्नुको लागि मेरो स्वाधिष्ठान चक्र, अग्निको लागि मणिपुर चक्र र पृथ्वी खोज्न पर्यो भने मेरो चाहिँ मूलाधार चक्र। यही मेरो पाँचवटा चक्र मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध। अनि मेरो मनलाई खोज्न पर्यो भने आज्ञा चक्र। अब यतिलाई बुझ्यौँ भनेदेखि सारा ब्रह्माण्ड बुझ्न सक्छौँ हामी चाहिँ नि। यही शक्तिको खोज गर्नु नै यसको नाम हो ब्रह्मचर्य। बिदा हौँ आज हामीहरू चाहिँ नि। अब यसको विषय र विधामा फेरि पनि हामीले समय र ऊ मिल्यो भने चर्चा गरौँला। आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।